एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. New day new ब्लगका साथ म फेरि पनि उपस्थित भइसकेकी छु, सुशीला रिमाल। आशा छ साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो ब्लग स्टार्ट गर्न जाँदैछु। सो साथीहरू, तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, like, comment, share and subscribe गरिदिनु होला हाम्रो भिडियोमा। सो साथीहरू, आज चाहिँ हाम्रो साउन 15 खिर खाने दिन। सबैजनालाई साउन 15 खिर खाने दिनको शुभकामना। अनि साथीहरू, हामी नि आज साउन 15 भनेर हामी नि अफिसमा हामी साउन 15 स्पेसल खिर पकाएर खाँदैछौँ। त्यही भएर हामी चाहिँ अब यहाँनिर सरसामान जुटाएर अनि खिर पकाउनेको लागि रेडी हुँदैछौँ हामी सबैजना मिलेर। हाम्रो विद्या सिस्टर, डोल्मा सिस्टर अनि हाम्रो अफिसको स्टाफहरू पनि दुई तिनजना हुनुहुन्न, एकजना तालिममा, कोही बिदामा बस्नु भएको छ। अनि हामी यहाँ जे जति छौँ त्यतिजना स्टाफहरू मिलेर चाहिँ हामी खिर खाने भनेर काम गर्न लाग्दैछौँ बट्टाबट्टी। गाइस, हाम्रो चाहिँ दुध टन्नै भइसकेको छ।
दुध हाल्ने होइन?
हाम्रो लगभग 4.5 भनेपछि 5 लिटर दुध है, 5 लिटर दुध हाम्रो यो डेरीबाट ल्याएको। कराई पनि ठुलो छ। यत्रो कराईमा हाम्रो यहाँ चामल भिजाएर राखिसकेको छ। यति चामल पाक्छ, एकदमै गिलो बनाएर खाने। हाम्रो सिस्टर यहाँ दुध हाल्दै हुनुहुन्छ। ल, दुध चाहिँ यति धेरै छ है यहाँनिर, टन्नै छ।
टुक्रा टुक्रा गरेर भिडियो बनाउनु न भरे
कराई पनि ठुलो छ, कालो कराई।
फेसबुकमा हाल।
हाम्रो यहाँ दुध चाहिँ तताएर यता राख्यौँ हामीले। अब यहाँनिर चाहिँ हामीले अचारको लागि आलु उसिनिसकेको छौँ, उसिन लागेको। अब यहाँ दुध तताएर एकछिन राख्यौँ अनि त्यसपछि हामी ल गाइस, हाम्रो साथीहरू पनि आउनु भइसकेको छ। लगभग 2, 2:30 नै भइसक्यो यतातिरको चाहिँ। अब हामी पकाउनलाई सुरु गर्छौँ। यहाँ सिस्टरहरूलाई कुरेर बसेको हामी चाहिँ।
हेलो हेलो,
हेलो गर्नु सिस्टर, हेलो गर्नु खै मेरो भ्लगमा। ल welcome welcome साउन 15मा तपाईँहरूलाई। ल है त, अब हामी चाहिँ पकाउन सामान लिएर आउनु भन्दा थियो अलिअलि, अनि हामी कुरेर बस्दाखेरि 2:30 नै भइसक्यो।
thank you very much.
अब चाहिँ हामी पकाउन सुरु गर्छौँ।
हामीलाई पनि निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद, क्विन्टल क्विन्टल धन्यवाद होइन, सम्पूर्ण गैरीमुरी स्वास्थ्य
हेल्पपोस्टको टिमलाई।
ओके ल है त, ल हामी पकाउनु पर्छ है सबैजना मिलेर।
चौकी टिमलाई है। ओके, अब त हामी आइहाल्यौँ त, अब हामी के गरौँ?
म चाहिँ हेलमेटै न
खिर पकाउन रेडी भयौँ। यहाँ दुध तात्दैछ। यति दुधमा यति चामल, घरको लोकल चामल हालेर पकाउने, मजाले गिलो गिलो बनाएर हामी सबैजना मिलेर। यता अचार बनाउन रेडी गर्दै हुनुहुन्छ। यो खिर चाहिँ मधुरो आगो लाएर अनि त्यसपछि चलाइ चलाइ पकाउनु पर्छ क्या, अनि त्यसपछि मिठो हुन्छ। यो चाहिँ हाम्रो त थोरै चामलमा पकाउन लागेको, धेरै चामल पनि छैन। मैले त्यो ऐधेर भएको चामल पनि उता राखिसकेँ। मधुरो आगो लगाएर नि मजाले चलाइ चलाइ पकाउनु पर्छ। मैले नि पकाएको चाहिँ छैन खासै होइन, मम्मीहरूले, मेरो सासू मम्मीहरूले भनेको सुनेको हो, त्यही अनुसारले पकाउँछु म पनि। Let's see कस्तो हुन्छ। आज मैले फर्स्ट टाइम खिर बनाउँदैछु। हाम्रो खिर चाहिँ लगभग रेडी भयो। अब यस्तो भएछ। अब यहाँ अलिअलि काजु किसमिसहरू हाल्ने बाँकी छ, नरिवलहरू हल्का हालेर एकछिन मजाले पकाउँछु अझै। अनि यस्तो हुँदैछ है साथीहरू हाम्रो खिर चाहिँ। हामीले चाहिँ काजु किसमिसहरू छोकटहरू सबै हाल्यौँ। अब चाहिँ हाम्रो खिर रेडी भयो लगभग। ल फाइनली गाइज, हाम्रो चाहिँ यहाँ खिर मजाले रेडी भयो।
उयो हिँड्ने खोर्सानी भाइ त्यसमा त मुसुम होइन धोन्छ।
हेर्नु है त कस्तो दामी लाग्छ,
चिनी भन्ने मिनमा थियो नाच्छन्।
सबै रेडी भइसक्यो। मार्न रिसाएर यहाँ
तिमी
चाहिँ खिर चाख्नलाई रेडी भइसक्यो।
खाता भन्नु दामी भएको हो।
कस्तो भयो? गुलियो धेरै भयो जस्तो छ तपाईँहरूलाई। उफ, यति मिठो खिर बनाउने मान्छे चाहिँ मै हो फेरि यहाँनिर, मलाई नदेख्नु होला मै हो भन्ने क्या, छाती ठोकेछ। ल छेत्री बाहुनले बनाएको खिर मिठो हुन्छ अरे साथीहरू, त्यही भएर यी मेरो रेसिपी मेरो
अब यहाँ के के हाल्ने के? पहिले गर्ने छेत्री बाहुनले गुलियो गुलियो। अहिले खाइ हेरेपछि थाहा हुन्छ छेत्री बाहुनले बनाएको।
पसिना यहाँ खलखल भएको छ। अब खाएपछि थाहा हुन्छ। यहाँ अर्को तामाङनी सिस्टरलाई मन परिहाल्यो अरे, भइहाल्यो नि हामीलाई यति भएपछि तातो होला है।
लु मोल्नु खै नुन खोर्सानी।
यस्तो मिठो भएछ साँच्चै, कस्तो मिठो भयो भाइ।
लु मिठो भएछ है लु पाइ यो खोर्सानी चाहिँ कसले हाल्ने?
ल हाम्रो खिर रेडी भयो है, रेडी भयो। ह्याप्पी साउन 15 साथीहरू, तपाईँहरू पनि यसरी बनाएर खानु होला।
माछा
अचार बनाउनलाई तातो तेल र मेथी झ्वाइँ बाटो त पल पर्दैन नि तातोले।
पर्दैन होला त्यत्रो छ त।
ल ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर रेडी भइसक्यो। अब चाहिँ हामी सबैजनालाई टकटक लाएर भाग लाउँदैछौँ। हाम्रो सिस्टरहरू खाना रेडी हुनु भइसक्यो,
हामीलाई हतार भइसक्यो, त्यही भएर खान जाउँ लाग्दैछ हौ।
हतार भइसक्यो। यहाँ सरलाई बिचरा बिहानदेखि खानै नखाइ बस्नु भएको छ, खिर खान पाइन्छ भनेर।
गाह्रो छ। सबैभन्दा ठुलो मान्छेले झन् हतार भइसक्यो खानालाई। ल अब हामी चाहिँ खिर पस्किन्छौँ। यहाँनिर काँक्रा र त्यसपछि आलुको अचार बनाइसकेको छौँ।
नड्ने रहेछ नि चिया। तपाईँहरू माथि माथि जानु।
यस्तै हो, ठाउँ सानो छ।
सबै चाहिँ उता जानु छ त्यो बाहिर।
म पनि यतै छु, फेरि कहीँ गएको छैन।
बाहिर जानु खोज्छ नि त अहिले तपाईँहरूले फेरि आउनु मिल्ने कुरा।
खिर रेडी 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 रेडी। यतातिर मुख मिठाएर बस्नु भएछ यहाँ।
साउन 15 गरे हुँदैन।
हाम्रो चाहिँ रेडी भइसक्यो यहाँनिर। ल ह्याप्पी साउन 15। अब चाहिँ हामी खाना रेडी भइसक्यौँ। ल
फेरि बाहुनी पनि छेत्री पनि क्रस क्रस कि क्रस।
ल साथीहरू, हामी चाहिँ खायौँ है त। ल मेरो युट्युब फ्यामिलीहरूलाई पनि ह्याप्पी साउन 15।
फेरि मलाई त यहाँ दूर भयो त है।
कस्तो मिठो खिर, याम्मी।
यसलाई हेरी भिडियो गरेको।
सुशीला सिस्टरले बनाउनु भएको खिर है। आज चाहिँ हामी चाहिँ पाहुना बनाएर खाँदैछौँ।
मिठो भएछ हौ, साँच्चै हो।
खिर चाहिँ आज मैले चार ठाउँ चाखेँ, तर यो असाध्यै मिठो।
मिठो।
मैले बनाएको हो नि त, मैले बनाएको।
त्यतिकै भनेको र बाहुनी खाँदा मिठो हुँदैन भन्छ।
त्यतिकै भनेको र बाहुनी त अलिक साह्रो भएछ क्या, चामल धेर भयो क्या अरे है।
ठिक्क ठिक्क।
यसै ठिकै छ।
यति त ठिक छ है।
कस्तो
सानो तिमी नखाने, मामु खुवाइदिन्छ।
हजुर।
खै छोरा मामुलाई।
म हेल्पमा
ल थोरै थोरै के देखिनु पऱ्यो नि त।
अनि खोइ सर चाहिँ खोइ।
सरलाई चाहिँ उतापट्टि
पर्दैन।
केटीको हुलमा केटा के आउनु?
त्यही त हो।
सरलाई अहिले छुट्टै देखाउनु पर्छ उतापट्टि।
अहिले छुट्टै एक मिनट भिडियो बनाइदिउँ न सर।
केटी न केटी भएको ठाउँमा केटा मान्छे पनि पीडित छ नि, सही नि त।
हामी पनि सजिलो नि अब, किनभने
हान्ने
हामी दुईजना भन्दा लाग्यो।
है त्यो केटो मान्छे भएको ठाउँमा र एकजना महिला चाहिँ अलिक धेरै अप्ठ्यारो हुन्छ है,
अप्ठ्यारो।
हो।
धेरै अप्ठ्यारो हुन्छ। सरहरूलाई सजिलो छ नि।
यहाँ यत्रोजना केटा केटा भएको एकजना केटी यसरी बस्न सक्थ्यौँ त हामी।
सक्दैन।
भित्र बसेर खान्थ्यौँ त, के खान्थ्यौँ?
तर हामी सरलाई कस्तो रेस्पेक्ट गर्छौँ नि।
खानु न अरे छोरो।
तर हामीलाई अप्ठ्यारो लाग्ने मात्रै हो, प्रायः जसो मान्छेले हामीलाई नि एक्लै भयो भने केही भन्दैन।
चाख्दा चाख्दै अगाए जस्तो छ यहाँ। कोही कोही
को चाहिँ?
कोही चाख्नु हो?
मैले त दुईचोटि।
लड्छ तर।
वाह, खिर भनेको त यस्तो हुन्छ हौ साथीहरू, यस्तो खिर भनेको वाह, यति मिठो खिर।
मान्छे पनि मिठो एकदम
मिठो खाएर मेरो प्रशंसा गरेर केही छैन है गाइस, यहाँनिर
साँच्चै अचार र खिरमा चाहिँ तपाईँलाई नै लाउने है अबदेखि, जे जसको बर्थडे हुँदा नि जे हुँदा नि
मान्नुपर्छ।
गाह्रो छ
नाम्दो हुँदैन आउनुपर्छ जसरी।
फलानाको बर्थडे छ भन्नु, म आइहाल्छु।
सानो।
इन्भाइट गरेपछि नआएर हुन्छ। नाम त जाने हो र अब।
अचार खाने हो सर?
होइन
छ।
खानै खानु।
याउन नआउने।
उसलाई पुगिसकेकै छ।
चामल चाहिँ धेरै भएछ है, नत्र त गिलो गिलो यति दामी हुने रहेछ।
गिलो छ त, कस्तो गिलो अलिक यति त ठिक छ है।
योभन्दा गिलो कस्तो त, ठिकै छ यो।
चामल अलिक बगेको, अलिअलि गिलो देख्दा चाहिँ जाडो जस्तो।
त्यसो भन्दा चाहिँ यस्तो ठिक छ है। बुढाबुढी मिल्दैन भने यही हो क्या, लास्टमा आएर फुट्लाइहाल्यो लास्टमा। ल हेर्नु त नि, एकै अफिसमा कमला दिदी बुढाबुढी मिल्दैन नि,
सोच मिल्दैन है।
सोच मिल्दो रहेछ।
हो भन्दैछ उसले। सरसँग दुईजना छ नि छोरा मान्छे त, कहाँ
हाम्रो रिन्चे नि छ नि।
उस्तो चाहिँ गनाउन नै भएन।
उसले गनाउनै भएन।
ल भन्नु
कसलाई कसलाई मनपर्छ अचार म थप्छु है। हेर्नु त यहाँ बाटाभरि छ। ओ my God, म त फर्स्टमा आफैले पनि थप्नु पर्यो।
यति धेरै।
कसलाई कसलाई थपौँ भन्नु है।
अलिक थोरै दिदी मलाई।
खानु न सर, झ्याम्मा के को थोरै।
खानु खानु हो नि, नलजाइकन खानु क्या।
ज्याकेटले पनि खाए जस्तो,
भयो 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 दिदी, भयो।
लागेन।
ज्याकेटले नि खाए जस्तो।
लाज नमान्नु न सर।
आमामा के हो यस्तो राजमानी नै होइन।
मैले हाल्नु पर्छ।
ए रिन्चेनले त नखाने नखाने
अलिक ठुलो पाइँदा चाहिँ तपाईँलाई
भयो तपाईँले लान्दा क्या?
भाइ।
तपाईँलाई
लु जेसुकै लु भयो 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 भयो
हजुर हजुर।
भाइ पऱ्यो नि।
सिस्टर।
ए
आइपासे
भाइ
मम्मी खायो।
खुर्सानी खुर्सानीहरू चाहिँ खानु पऱ्यो।
हजुर, भरे त कहाँ खान्छु म?
यहाँ अमित सरलाई थपिदिँदैछ है साथीहरू।
खिर खाएर त्यसपछि जाउलो खाएर खिचडी खाएर कहाँ पेट भर्छ?
लो
भयो भयो भयो, होस्
भरे के खाने? भात खाने?
खानु न खानु।
भयो सर,
अलि छोपेर राख्ने सर खान नसक्नु।
भयो। अँ, कहाँ खान सक्नु
उतापट्टि भिडियो।
भयो कि मलाई पर्दैन।
खानु ल। छोरी नै छोरी छ, एकजना छोरा मान्छे चाहिँ लाज नमानी खानु।
अर्को पनि छ त भाइ, भाइ भाइ।
कस्तो भयो त सर खिर?
मिठो छ।
खानु सर अलि खानु।
भिडियो मिठो भन्नु पऱ्यो कि
नाटो नपाने मिठो छ।
मिठो छ।
अबै त्यसो भनेर हुँदैन खाने।
त्यसको पिठमा उ छैन भाउजू, यस्तो यस्तो
पुऱ्याउने
कुरौनी
अँ हो, त्यो चाहिँ छ भने हाल्नु।
नखाने,
रिन्चेनले खाएन है।
ऊ त्यो चम्चाले भएको त्यसले आउँदैन, उयो चम्चाले
खाऊ खाऊ खाऊ।
अलि खायो होला एक दुई चम्चा।
त्यत्रो धेरै होइन, फेटको मात्रै।
हाल्दैन, जति आउँछ त्यति।
गम गम
त्यो त नाश हुन्छ, किन नहाल्नु?
नत्र दिँदै नदिने।
त्यो नत्र दिँदै नदिने, यस्तो कुरै छैन।
जबरजस्तीले हुन्छ।
ए खाने भनेर आइसक्यो त खान पर्छ।
उ त्यो चाहिँ हाल्नु न, त्यो चाहिँ ए थुप्रो थुप्रो झऱ्यो।
खानु लाग्छ।
खा त्यो बेलाएर
अघि निकालेको भन्दा बढी हालेपछि अब के गर्ने क्या?
म त
नाच बनाउनु पाइँदैन है।
के हाल भन्ने पाउँदैन।
यति ल
मलाई त पुग्यो। यस्तो यस्तो खानु भनेको
माथि माथि टर्छ नि हाल्ने
आइदियो तपाईँलाई
माथि कस्तो मिठो पुऱ्याउँछ भनेको यस्तो हाल्नु।
खायो त।
तपाईँलाई गुलियो भयो कति थाहा भयो मान्छे एक मुठी अलिक गुलियो भयो जस्तो लागेन नि तपाईँको। यतिको गुलियो त खानु भएन त नि।
पछि सुगर
गुलियो त ठिकै छ।
ठिकै छ। सुगर आउँदैन क्या?
खिरमा त यतिको चाहिन्छ।
सधैँ खाएर पो आउँछ त, एक दिन खाएर सुगर आउँछ
यसले चाहिँ आउँछ।
केले? उसले पनि खाँदैन, यो मान्छेले चिया खाँदैन, कहाँबाट सुगर आउँछ?
चिया नि खाँदा म गुलियो कुरा खान्छ, यहाँबाट खाँदैन।
चिया नखाने मान्छेलाई नै आउँदो रहेछ।
अमिलो पिरो चाहिँ खाइन्छ है बरु मजाले।
मलाई पनि मन पर्दैन गुलियो त। म एक ठाउँ चिया नै नखाने।
सुगर छ त
नभए नि नखाउनु।
पानी।
अनि तपाईँको बाबालाई छ नि त जेनेटिक्स
अँ
वंशानुगत गुण हो।
धेरै खाने पानी अहिले।
हो।
हो, तपाईँले खाने
बढाउनु बोक्न लाग्दो रहेछ।
गाइज हामी चाहिँ यहाँनिर खिर खाएर एकदम गाह्रो भयो, धेरै खायो क्या हो। अब चाहिँ हामी पुरा रेस्ट गरिरहेछौँ। यहाँ पेट ठुलो भयो सिस्टरले रेस्ट गरिरहेछौँ। कस्तो भयो खिर डोल्मा सिस्टर? एकदम मिठो भएर मैले पकाएको। विद्या सिस्टर खिर कस्तो भयो?
A1। आज मैले चार ठाउँ खाएँ, खिर चाहिँ चाखेँ, तर यहाँ जस्तो चाहिँ भएन।
म मक्खै छु यति भनेपछि।
यति मिठो कि है।
त्यही भएर बाहुनीले कोट्याउनु पर्छ अरे क्या खिर बनाउन।
बाहुनी साथी नेवार, यता म बाहुन, उहाँ नेवार, उहाँ तामाङ भएर हामी मिलेर बनायौँ खिर।
म नेवार।
उहाँ तराईवासी के भन्छ मधेसी पनि हुनुहुन्छ है सर, उतातिर भएर बनायौँ। सो साथीहरू तपाईँहरूलाई फेरि पनि ह्याप्पी साउन 15 भन्दै आजको भिडियो चाहिँ म क्लोज गर्न चाहन्छु। बाई बाई साथीहरू, बाई।
बाई।